अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको तनहुँको सदरमुकाम दमौली स्थित मादि पुलमा छौँ, जहाँ अहिले नेपालकै दोस्रो 4 लेन आर्क डिजाइनमा नयाँ पुल निर्माण भएको अवस्था छ। बर्खाको समय भएको भए तापनि पुलको निर्माणको काम भने रोकिएको छैन। पूर्वी खण्ड भएको भए तापनि यसलाई पूर्वी खण्डको निर्माण कम्पनी चाइनिज निर्माण कम्पनीले नभइकन छुट्टै ठेक्का खुलाएको हुँदा यसलाई भने नेपाली अन कन्स्ट्रक्सनले अहिले निर्माणको जिम्मा लिएर निर्माण कामहरू भइरहेको अवस्थामा यस निर्माण कम्पनीको एरिया स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्मको पुल र सडक खण्डको अवस्था आज हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको तनहुँको सदरमुकाम दमौली बजारबाट अगाडि बढेको अवस्थामा पूर्वी खण्डको एरिया आबुखैनीको खरे खोलादेखि जामनेसम्मको चाइनिज निर्माण कम्पनीको एरियाको सबै सडक खण्डमा अहिले पिच भइसकेको अवस्था छ। तर आबुखैनीको खरे खोलादेखि मादि पुलको निर्माण कम्पनीको स्टार्टिङ पोइन्ट अथवा भनौँ अगाडि एउटा कलभर्ट देख्न सक्छौँ, उक्तसम्म भने झन्डै 33,455 मिटरको हारीमा सडक खण्डको लेन्थ रहेको छ, जुन चाहिँ दुवैतर्फको लेनमा पिच भने पुरा भइसकेको अवस्था छ। तर यस ठाउँदेखि अब अगाडि चाबाघाटसम्म झन्डै 645 मिटरको हारीमा पुल र सडक खण्ड भने अन कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएर अहिले पुलको कामहरू भइरहेको छ। तर दायाँ बायाँ सडकको काम भने भएको छैन। तर अब दायाँ बायाँ सडकको काम पनि अब पूर्वी खण्डको चाइनिज निर्माण कम्पनीलाई नै दिइने भन्ने कुरा रहेको छ र यो बर्खाको समय सकिसकेपछि पुलको दायाँ बायाँ सडकको काम पनि हुने भन्ने कुरा आएको छ। यो त हामी हजुरलाई काम सुरु भइसकेपछि अपडेट मार्फत हजुरलाई जानकारी दिनेछौँ। र अहिले यस ठाउँमा भने धेरै खाल्टो भएको कारणले गर्दाखेरि हिलो हुने हुँदा यस ठाउँमा अहिले ग्राभेल राखेर लेभल मिलाएको अवस्था छ। र अहिले भने हामी मादि पुलको पूर्वतर्फको भागमा छौँ र पूर्वतर्फको भागको एरिया हेरिसकेपछि पुलको के कस्तो निर्माण कामहरू भइरहेको छ हेर्नेछौँ र तत्पश्चात हामी यस मादि पुलको पश्चिमतर्फको भागमा जानेछौँ र उक्त ठाउँ पनि के कस्तो निर्माण कामहरू भइरहेको छ हेर्नेछौँ र तत्पश्चात हामी यस पुलको निर्माण कम्पनीको एरियाको इन्डिङ पोइन्टमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र अहिले भने हामी मादि पुलको पूर्वतर्फको भागमा छौँ र योभन्दा अगाडि यस ठाउँमा भने पुरै खाल्टो रहेको थियो र वालको कामहरू चलिरहेको थियो। तर अहिले यस ठाउँमा वालको काम सम्पन्न भएर पनि यस ठाउँमा जुन किसिमको ग्राभेल भने राखिएर अहिले जुन किसिमको पुल रहेको छ पुलको लेभलमा अहिले मिलाइसकेको अवस्था छ। र हामी अगाडि देख्न सक्छौँ पुरानो पुल र नयाँ पुल भने एकदमै नजिक रहेको छ, तर बीचमा भने झन्डै 50 मिटर भन्दा टाढा रहेको अवस्था छ। र पुरानो पुल भने झन्डै 370 मिटरको हारीमा लेन्थ रहेको छ, तर नयाँ पुल भने झन्डै 318 मिटरको हारीमा रहेको छ। र नयाँ पुलमा भने टोटल 6वटा स्पान रहेको छ, तर अहिले पूर्वतर्फको भागमा भने दुईवटा स्पान र त्यसै गरी पश्चिमतर्फको भागमा दुईवटा स्पानको काम भने भइसकेको अवस्था छ, तर बीचको दुईवटाको स्पानको काम भने अहिले सुरु भएको छैन। र यो बर्खाको समय सकिसकेपछि बीचको काम पनि सुरु हुने भन्ने कुरा रहेको छ र बीचको दुईवटा स्पानको डिजाइन भने छुट्टै तरिकाले निर्माण हुने भन्ने कुरा रहेको छ र उक्त डिजाइनले भने यो पुललाई एकदमै आकर्षक र सुन्दर देखाइने भन्ने कुरा रहेको छ। यो त हामी हजुरलाई निर्माणको काम अगाडि बढाइसकेपछि हेर्दै जानेछौँ, अपडेट भिडियो मार्फत हजुरलाई जानकारी दिँदै जानेछु। योभन्दा अगाडि यस ठाउँमा जुन किसिमको साइड बार रहेको छ, यो फुटपाथको लागि साइड बार भन्ने निर्माण भएको थिएन, तर अहिले यस ठाउँमा साइड बार पनि निर्माण सम्पन्न भइसकेको अवस्था छ। योभन्दा अगाडि पश्चिमतर्फको भागमा मात्रै साइड बार निर्माण भएको थियो, तर अहिले यस ठाउँमा साइड बार पनि पूर्वतर्फको भागमा पनि निर्माण भएको हामी देख्न सक्छौँ। मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको एरिया भनेको मुगलिनदेखि जामनेसम्मको झन्डै 49,700 मिटरको हारीमा रहेको छ, जसलाई चाहिँ अहिले मुगलिनदेखि आबुखैरीको खरे खोलासम्म भने ठेक्का खुलाएको छैन, तर अबको 4-5 महिनाभित्रमा ठेक्का खुलाइने भन्ने कुरा रहेको छ। तर आबुखैरीको खरे खोलादेखि जामनेसम्म झन्डै 41,450 मिटरको यो सडक खण्डको लेन्थमा आमुखैनीको खरे खोलादेखि यस मादि पुलको निर्माण कम्पनीको स्टार्टिङ पोइन्टसम्म भने झन्डै 33,475 मिटर र त्यसै गरी यस मादि पुलको इन्डिङ पोइन्ट चाबाघाटदेखि जामनेसम्म झन्डै 7,330 मिटरको यो सडक खण्ड भने चाइना निर्माण कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले अहिले निर्माणको जिम्मा लिएर निर्माण गरेको अवस्थामा सडक खण्डको पुरै लेन्थमा भने अहिले पिच भइसकेको अवस्था छ र अहिले भने पिच बाहेकको बाँकी कामहरू अहिले अन्तिम चरणमा रहेको छ। र त्यसै गरी यस माथि पुलको निर्माण कम्पनीको एरिया भनेको झन्डै 645 मिटरको हारीमा रहेको छ र मुगलिनदेखि अहिले हामी झन्डै 42 किलोमिटर पश्चिमतर्फ छौँ। र अहिले पनि हामी दोस्रो स्पानको अन्तिम भागमा छौँ र अब यस ठाउँदेखि अगाडि दुईवटा स्पान निर्माण गर्नुपर्ने हुन्छ, जुन अहिले बर्खाको समयपछि मात्रै गरिने भन्ने कुरा रहेको छ। अब भने हामी यस ठाउँदेखि फर्किनेछौँ र पुरानो पुल हुँदै हामी पुनः पश्चिमतर्फको भागमा जानेछौँ र उक्त ठाउँ पनि अहिले के कस्तो काम भएको छ हेर्नेछौँ। विशेष गरेर अहिले हामी डिभाइडर र त्यसै गरी पश्चिमतर्फको भागको जुन किसिमको क्यारेज वे रहेको छ, उक्त क्यारेज वेको क्र्यास ब्यारियर पनि अहिले कङ्क्रिट ढलान गरिएको भन्ने कुरा रहेको छ। यो पनि हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। र अहिले भने हामी यस ठाउँदेखि फर्कँदै गर्दा जुन किसिमको फुटपाथ रहेको छ, फुटपाथको दायाँ बायाँ दुवैतर्फको साइडमा भने साइड बार निर्माण भइसकेको अवस्था छ। र अहिले यो दुईवटा स्पानमा, पूर्वतर्फको दुईवटा स्पानमा भने अब जुन किसिमको बीचमा रहेको छ डिभाइडर पनि अब निर्माण गरिने भन्ने कुरा रहेको छ। र उक्त पश्चिमतर्फको भागमा कसरी निर्माण गरिएको छ र यो पूर्वतर्फको भागमा कसरी डिभाइडर निर्माण हुनेछ हामी हजुरलाई देखाउनेछौँ। यस माथि पुलमा टोटल 6वटा स्पान हुनेछ। दुवैतर्फ दुईवटा एक एकवटा फाउन्डेसन र बीचमा भने 5वटा पिलर हुनेछ र पिलरको हाइट भनेको 9 मिटर अग्लो हुनेछ। र त्यसै गरी जमिन मुनि भने झन्डै 27 मिटर गहिरो चाहिँ पाइल निर्माण भएको अवस्था छ। र यस माथि पुलमा टोटल 200वटा पाइल निर्माण गरेको अवस्था छ। दुवैतर्फको फाउन्डेसनमा भने झन्डै 24-24वटा पाइल निर्माण भएको छ भने त्यसै गरी दुवैतर्फको पहिलो पिलरमा भने 28-28वटा पाइल निर्माण भएको छ। र त्यसै गरी दुवैतर्फको दोस्रो र त्यसै गरी बीचको सेन्टरमा भने 32-32वटा पाइल निर्माण भएको अवस्था छ, जसलाई चाहिँ तपाईँको झन्डै 27 मिटर गहिरो निर्माण गरिएको छ। र प्रत्येक स्पानमा भने 3वटा गडर रहेको छ र प्रत्येक गडरको लेन्थ भनेको झन्डै 48 मिटर लामो रहेको छ। र जुन हिसाबले यस ठाउँमा अहिले पुल निर्माण भएको छ, यो पुलको डिजाइन ढिलाइ हुँदा झन्डै निर्माणको क्षमता भएको भए तापनि 6 महिना ढिलाइ भएको थियो निर्माण काम अगाडि बढाउनको लागि। र सम्झौता मिति भनेको 2022 अगस्त 11 रहेको छ। र त्यसै गरी 3 वर्षको अवधि भएको हुँदा यसको इन्डिङ मिति भनेको, अन्तिम मिति भनेको 6 सेप्टेम्बर 2025 भनेर भनेको अवस्था छ। र अहिले भौतिक प्रगति लगभग 71% को हारीमा रहेको छ। सम्झौता भएको 13 महिनापछि डिजाइन स्वीकृत भएको भन्ने कुरा रहेको छ। र त्यसै गरी आगामी पुस माघ सम्ममा भने पूर्ण रूपमा पुल सम्पन्न हुने निर्माण कम्पनीको योजना रहेको छ। र यो पुलको डिजाइन भने नेपाल सरकारले गरेको भए तापनि पछि निर्माणकर्ताले डिजाइन गरेको थियो। डिजाइनको सम्पूर्ण जिम्मेवारी निर्माण कम्पनीको रहेको छ र मर्मत सम्भार अवधि भने झन्डै 5 वर्षको हारीमा रहेको छ। र अहिले भने हामी पुरानो माथि पुलबाट अगाडि बढेको अवस्थामा अहिले हामीले भर्खरै माथि पुलको नयाँ पुलको पूर्वतर्फको भाग हेऱ्यौँ भने अब भने हामी माथि पुलको नयाँ पुलको पश्चिमतर्फको भागमा जानेछौँ र उक्त पुलको अवस्था के कस्तो रहेको छ आज हामी हेर्नेछौँ।
भने हामी मादि पुलको पश्चिमतर्फको भागमा छौँ र योभन्दा अगाडिको अपडेटमा यस ठाउँमा भने दुवैतर्फ फुटपाथको साइड बार निर्माण हुँदै थियो, तर अहिले यस ठाउँमा भने दुवैतर्फको फुटपाथको साइड बार भने निर्माण सम्पन्न भएर पनि अहिले जुन किसिमको क्यारेज वे रहेको छ, क्यारेज वेको कङ्क्रिट ढलान जुन चाहिँ तपाईँको क्र्यास ब्यारियर रहेको छ, उक्त क्र्यास ब्यारियर पनि अहिले एकतर्फीको भागमा भने दुईवटा स्पानमा कङ्क्रिट ढलान भएको छ भने अर्कोतर्फको भने एउटा स्पानमा कङ्क्रिट ढलान भइसकेको अवस्था छ र अब अर्कोतर्फको एउटा साइडमा मात्रै कङ्क्रिट ढलान हुन बाँकी रहेको छ र त्यसै गरी दुईवटा स्पानमा बिचमा जुन किसिमको डिभाइडर रहेको छ, डिभाइडर पनि यस ठाउँमा अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ। यस ठाउँको डिभाइडरमा कसरी निर्माण गरिनेछ हामी हजुरलाई एकैछिनपछि देखाउनेछौँ। तर अहिले भने हामी मादि पुलको पश्चिमतर्फको भागमा छौँ, जहाँ चाहिँ अहिले करिब करिब क्यारेज वेको कङ्क्रिट ढलान भने अन्तिम चरणमा रहेको छ र त्यसै गरी अहिले जुन क्यारेज वेको क्र्यास ब्यारियर रहेको छ, उक्त क्र्यास ब्यारियरमा बिजुलीको पोलहरू राख्नको लागि, बत्ती राख्नको लागि यहाँ चाहिँ तपाईँको ठाउँ पनि राखेको हामीले देख्यौँ। अब भने हामी क्यारेज वेको दुईतर्फको बीच भागको डिभाइडरमा भने अब कसरी निर्माण हुनेछ, कङ्क्रिट कसरी राखिनेछ हामी हजुरलाई अब देखाउनेछौँ र तत्पश्चात हामी यस पुलदेखि अब यस पुलको इन्डिङ पोइन्टमा गएर आजको भिडियो हामी इन्ड गर्नेछौँ। अब भने हामी यस पश्चिमतर्फको मादि पुलको भागबाट अब हामी इन्डिङ भागतर्फ लाग्नेछौँ र उक्त ठाउँमा गएर आजको भिडियो इन्ड गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।